काष्ठमण्डप टेलिभिजन।
नमस्कार दर्शकवृन्द, काष्ठमण्डप टेलिभिजनमा यहाँ सम्पूर्णलाई स्वागत छ। वेल, बेलुकाको 6 बजेको समय कुरेर बसिराख्नुभएका, घरको टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म रोहित हृदयदेखि नै स्वागत गर्न चाहन्छु। Welcome to the next and fresh episode of Corporate Gossip. Well, you all know this program comes every day at 6 to 7 PM exclusively live on Kasthamandap Television. Well, यहाँ सम्पूर्णलाई अवगत नै छ, म फेरि पनि आज अवगत गराउन चाहन्छु। हामी विभिन्न कर्पोरेट सेक्टरका कर्पोरेट आइकन्सहरूलाई इन्भाइट गरेर अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ कर्पोरेट सेक्टरको। विशेष गरेर आज हामी प्रसङ्ग डिफ्रेन्ट गर्दैछौँ। मैले हिजो पनि यहाँ समक्ष मैले अनभिल गरेको थिएँ यो कुरा। आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट कुनै एक पदाधिकारीसँग आज हामी गसिप गर्नेछौँ भनेर। पक्कै पनि यो गसिपलाई अब हामी सुरुवात गर्दैछौँ, किनभने देशले भनौँ स्थायी सरकार पाएको छ, विभिन्न एजेन्डाजहरू आएका छन्। विशेष गरेर प्रादेशिक सरकार पनि बन्दैछ, बन्दै गरेको केस छ। यो बन्दै गर्दाखेरि यो आर्थिक एजेन्डालाई अब कसरी प्रदेश प्रदेशमा एड्रेस गर्ने भनेर पनि एउटा कुनै खालको प्रसङ्ग जनमानसमा जोडिएको छ। यी प्रसङ्गलाई आज केलाउनका निम्ति, केही अध्याय पल्टाउनका निम्ति आज हामीसँग विशेष गरेर जलविद्युतका सम्बन्धी विज्ञको रूपमा चिनिँदै आउनुभएका र सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट महासङ्घकै कोषाध्यक्षको जिम्मेवारी वहन गर्दै आइरहनुभएका आज हामीसँग इन्जिनियर साहब जोडिनु भएको छ, ज्ञानेन्द्र लाल प्रधान सर। म उहाँलाई स्वागत गर्न चाहन्छु। इन्जिनियर साहब, स्वागत छ यहाँलाई। Welcome to the program.
Thank you very much.
So, के छ खबर?
अब आशै आशको बेला छ। अलिकति बाढीले निराश पारेको अवस्था छ गएको 2-3 दिनमा। तर देशको मलाई लाग्छ अधिकांश व्यापारी, उद्योगी, होइन, अन्टरप्रेनर, किसान सबैले चाहिँ अलिकति आश गरेको अवस्था छ। स्थायी सरकारप्रति आश गर्नु मलाई लाग्छ स्वाभाविकै हो।
प्रसङ्ग जोडौँ, यहाँ त नेपाल उद्योग वाणिज्य महासङ्घबाटै आज प्रतिनिधित्व गर्दै आउनु भएको छ। के छ हालखबर महासङ्घको?
होइन, महासङ्घ आफ्नो ठाउँमा छ। महासङ्घ भर्खर अब प्रधानमन्त्रीजीको चीन भ्रमणमा हामी सँगै थियौँ। चीन भ्रमणमा हामीले गर्न सक्ने हाम्रो नीतिहरू, हाम्रो विचारहरू हामीले चाहिँ दियौँ। मलाई लाग्छ यो पनि अगाडि बढेकै होला। त्यस्तै योभन्दा पहिला भारत भ्रमणमा पनि हामी प्रधानमन्त्रीज्यूसँगै थियौँ। त्यहाँ पनि अब के गर्दा देशको विकास चाहिँ छिटो होला। देशको एजेन्डा त आवश्यकता त धेरै कुरो छ, देशमा त धेरै कुरोको अभाव छ, होइन? तर पहिलो ठुलो अभाव के होला, त्यसले तपाईँको आम मानिसमा फरक पर्ला भन्ने कुरोमा चाहिँ हाम्रो जहिले पनि कोसिस रह्यो। र भन्नुहुन्छ भने लोड सेडिङकै कुरा गरौँ न। लोड सेडिङ अन्त गरेको त उद्योगीहरूको सहयोगीले हो नि। हामी उद्योगीले के भन्यौँ भने हाम्रो उद्योगलाई बत्ती काटिदिनुहोस् बेलुका 4 बजीदेखि 8 बजीसम्म, त्यहाँ बचेको बत्ती चाहिँ तपाईँहरूले जनतालाई दिनुहोस्, अनि बिस्तारै क्रमशः एक वर्षपछि हामीलाई पनि दिन थाल्नुहोस् भनेर हामीले नै सुरुवात गरेको लोड सेडिङ अन्तको लागि, जसमा कुलमानजीले धेरै मिहिनेत गर्नुभयो, मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले धेरै मिहिनेत गर्नुभयो। तर मलाई के लाग्छ भने हामी एउटा जिम्मेदार निकायको रूपमा चाहिँ राष्ट्रप्रति समर्पित छौँ।
जस्तै विशेष गरेर अहिले भनौँ भक्तपुरमा एकदमै विशेष गरेर प्रभाव देखिरहेको छ यो बाढीले। यो उद्योग वाणिज्य महासङ्घले इमिडिएटली के कुरा चाहिँ अगाडि बढाएको छ?
अब त्यो बाढी चाहिँ तपाईँको अभाव भएको ठाउँको बाढी होइन, अलिकता भएकै ठाउँको बाढी हो। अब तपाईँले के बुझ्नु पऱ्यो भने जुन किसिमको ग्लोबल वार्मिङ अहिले इफेक्ट आएको छ, यसले तपाईँको क्लाउड बर्स्ट, यानि कि अब पहिला पानी परेको छ भने चाहिँ कहाँ पानी परेको छ, कहाँ पानी परेको छैन सोध्नुपर्ने अवस्था थिएन। अहिले त पानी परेको छ कि छैन, पाटनको एउटा कुनामा पानी परेको हुन्छ, भक्तपुरमा पानी परेको हुँदैन, काठमाडौँको एउटा सेक्सनमा पानी परेको हुन्छ, कतै पानी परेको हुँदैन। यो तपाईँको ग्लोबल वार्मिङको एउटा असर हो। त्यो असर तपाईँको यो पालि देखियो। काठमाडौँमा पनि हामी जहिले पनि तराईमा चाहिँ जलमग्न देख्थ्यौँ।
एक्ज्याक्टली।
होइन? अब योपालि त काठमाडौँमा पनि देखिहाल्नुभयो तपाईँ, बेलुका, के अरे, बिहानको 5 बजेदेखि 12 बजेसम्म झन्डै तपाईँको 7 घन्टा तपाईँको सडकभरि पानी थियो। म आफै बिहान गएर हेरेर आएको थिएँ। अब त्यसको लागि तयारी पुगेन। र काठमाडौँको अहिले सडक हेर्नुहुन्छ भने सबै हिलै हिलो छ। स्पेसली ठमेलको सडक हेऱ्यो भने त मलाई लाग्छ टुरिस्ट चाहिँ फेरि फेरि आउला जस्तो लाग्छ मलाई, किनकि त्यस्तो सडक त विश्वमै कहीँ देखिन्न नि, हिलै हिलो भएको सडक चाहिँ कहीँ देखिन्न नि। अब हाम्रो पहिचान चाहिँ हिलै हो कि वा अलिकति स्वच्छता हो, यो हामीले सोच्नु पर्यो। टुरिस्टलाई त कुनै समस्या छैन, विकृतिमा पनि टुरिस्ट आउँछ होइन, संस्कृतिमा पनि टुरिस्ट आउँछ।
व्यङ्ग्यात्मक प्रस्तुति दिनुभयो यहाँले।
अफकोर्स, तपाईँ आज ठमेल जानुहोस् त, म बिहान ठमेल पनि हेर्न गएको थिएँ। ठमेलको अवस्था हेर्नुहुन्छ भने कस्तो दयनीय छ भने आनाको कति भन्छ त्यहाँ, सायद 1 करोड 2 करोड भन्छ क्या घर सबै अरबपतिहरू छन् है। सडकको अवस्था हेर्नुहोस्, राज्यसँग पैसा नभएको होइन है। मलाई के लाग्छ भने हामी अलिकता अझ पनि सरकार आएको झन्डै अब वर्ष दिन पुग्ने अवस्था भइसक्यो है। यो अवस्थामा पनि मलाई के लाग्छ भने अझ पनि हामी अलि काम कारबाही चाहिँ सुरु गर्न नसकेको अवस्था छ।
जस्तै व्यवसायीहरूको एकमात्र भनौँ छाता सङ्गठनको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले विशेष एजेन्डाहरू के के छन्?
होइन, विशेष एजेन्डा के भने देशमा आवश्यकता थुप्रो छ। उद्योगको विकास बिना रोजगारीको विकास हुनै सक्दैन। रोजगारीको विकास नभइकन तपाईँको हाम्रो बाहिर गएर लास आउने क्रम चाहिँ घट्न सक्दैन है, जुन अहिले भइरहेको अवस्था छ। र उद्योगको विकासको लागि तपाईँ हेर्नुहुन्छ भने कुनै बेला हामी जिडिपीमा 16% कन्ट्रिब्युट गर्थ्यौँ, आज हामी कति गर्छौँ? 5% गर्छौँ। यदि यस्तै तपाईँको जेल हाल्ने नीति चाहिँ उद्योगीहरूलाई भयो भने हामी फेरि उद्योग बन्द गर्न भन्दा हामीलाई कुनै यसको अप्सन हामीसँग छैन। तर मलाई के लाग्छ भने उद्योग धन्दा मार्फत निजी क्षेत्रलाई अग्रस्थानमा राखेर राज्यले पूर्वाधार विकास गर्यो भने मलाई लाग्छ देश विकास हुन्छ। राज्यले सानो सानो कुरा गर्दै होइन, कुनै बेला राज्यले के गर्छ, सिटामोलको विकास गर्नु खोज्छ, कुनै बेला राज्यले के गर्छ, तपाईँको जनकपुर चुरोट कारखानालाई बिउताउन खोज्छ। अब जनकपुर चुरोट कारखाना त निजी क्षेत्रलाई दिनुहोस् न, चुरोट आएर नआएर देशको विकास हुने होइन नि। सिगरेट त अहिले पनि एभाइलेबल छ नि होइन, सूर्य टोबाकोले बनाएकै अवस्था छ। त्यो अवस्थामा देशले के गर्नु पर्यो भने बिग्रेका पूर्वाधारलाई तत्काल बनाउनु पर्यो, जुन प्रधानमन्त्रीज्यूले हिजो बोल्नुभएको अवस्था छ। थानकोटको सडक भनौँ होइन, वा मेन लाइनका सडकहरू कति ठाउँमा अहिले बाढीले तपाईँको पुल बगाएको अवस्था छ, तत्काल राहत दिन सक्नु पर्यो होइन। आर्मीले परिचालन गर्नु पर्यो, सशस्त्र प्रहरीले परिचालन गर्नु पर्यो, निजी क्षेत्र हामीले चाहिँ गुहार्नु पर्यो। हामीलाई राज्यले एकचोटि ढाकेको पनि छैन, ल यहाँ यस्तो भएको छ तपाईँको सहयोग चाहियो भनेर हामीसँग कहिले न सुझाव मागेको अवस्था छ, न तपाईँको हामीसँग सहयोग मागेको अवस्था छ। यो अवस्थामा हामी निजी क्षेत्र चाहिँ अलिकति अलोप भएर वेट एन्ड वाचको स्थितिमा छ।
तपाईँहरूको जस्तै महासङ्घबाट कति धेरै भनौँ विशेष भेटघाट कार्यक्रमहरू भइरहेको छ, ती भेटघाटमा के कुरा गर्नुहुन्छ त्यहाँहरू?
होइन, मलाई लाग्छ अहिलेको भेटघाट तपाईँले हेर्नुहुन्छ भने बढी चाहिँ तपाईँको राजनीति भेटघाट बढी भएको अवस्था छ है। तपाईँ चाहे प्रधानमन्त्री निवासमा हेर्नुहोस्, चाहे मन्त्रीका क्वार्टरमा हेर्नुहोस्, बढी म के देख्छु, हामी पनि जान्छौँ बेला बेलामा है, बढी राजनीति तपाईँको अलिकता एजेन्डाहरू अगाडि बढेको अवस्था छ। राजनीतिले त अग्रस्थान लिइसक्यो बाबा, 2/3 सरकार छ, अब राजनीति त सोच्ने आवश्यकै छैन भन्छु म त। अब त विकास सोच्ने हो, विकास मार्फत आउने चुनावमा चाहिँ म अझ पनि कसरी जित्छु भनेर सत्ताले सोध्नुपर्ने अवस्थामा चाहिँ राजनीतिको चिया चर्चा बढी भएको अवस्था छ। यो मलाई लाग्छ यसले चाहिँ अहिलेको राजनीतिक दललाई पनि फाइदा गर्दैन, यसले तपाईँको देशलाई पनि फाइदा गर्दैन। अब त सिधै के सोच्नु पर्यो भने सिक्ने होइन, विज्ञलाई राख्नु पर्यो। जलविद्युत छ, मेरो 40 वर्षको अनुभव छ, कति अरू साथीहरू छन्, पूर्वाधारको अनुभव धेरै साथीका छन्, सबै चिजमा सबैले सिकेका व्यक्ति यो देशमा उपलब्ध छन् भने मन्त्रीले सिक्ने कुरा होइन। धेरै मन्त्रीज्यूहरूले के भन्नुहुन्छ, ज्ञानेन्द्रजी हामी सिक्दैछौँ है, कति हतार गर्दा भन्नुहुन्छ, अनि मलाई हाँसो लाग्छ। तपाईँको काम 5 वर्षमा सिकेर सकिन्न, मैले 40-45 वर्षमा जलविद्युत सिकेर आएको, अझ पनि म विद्यार्थी छु होइन, अझ पनि सिक्ने क्रममा छु भने तपाईँले 5 वर्षमा कसरी सिक्नुहुन्छ? तर तपाईँले के गर्नु पऱ्यो त, डाक्नु पऱ्यो 3-4 जनालाई, ओ यो विज्ञ चाहिँ अलिक स्वार्थी रहेछ, यसले आफ्नो लागि बोल्यो, ए यसले देशलाई बोल्यो, ए यो चाहिँ हाम्रो अलिक पोलिटिकल एजेन्डामा पनि यसले चाहिँ फाइदा हुन्छ, कुनै आपत छैन। जस्तो हामीले जलविद्युतमा के भनेका छौँ भने तामाकोशी एउटाले हाम्रो 2019मा जिडिपीमा तपाईँको 1% वृद्धि गर्छ, 1% भने यो देश विकास गर्नु त केही पनि गर्नु नपर्ने रहेछ बाबा। तामाकोशी जस्तो तपाईँको 5वटा प्रोजेक्ट गऱ्यो भने त अहिले 5% छ भने त 10% त पुगिहाल्यो, जसरी भुटान पुगेको छ, जसरी इथोपिया पुगेको छ। त्यो अवस्थामा मलाई के लाग्छ भने जलविद्युतलाई केन्द्रमा राख्नुपर्छ। अहिले हामी अलिकता तपसिलका कुरामा अगाडि बढेका छौँ है। रेलवे हामीलाई चाहिन्छ, तर हामी अलिकता छिटो त्यसको कुरा गरिरहेको अवस्था छ है। रेलवे हामीलाई चाहिन्छ, कनेक्टिभिटी हामीलाई चाहिन्छ है। त्यस्तै धेरै कुरो मलाई के लाग्छ अलि हाई ह्याङ्गिङ फ्रुट होइन, फल रोपेर रुख भएपछि फल्ने चिजहरू हामी परिकल्पना गरेका छौँ। आज जनता भोको छ, जनताले यसलाई सहन सक्दैन लामो समयको लागि। र मलाई के लाग्छ भने जनतालाई तुरुन्त पाउने लो ह्याङ्गिङ फ्रुट चाहिँ खान दिनुपर्छ, यसले तपाईँको विकास छिटो ल्याउँछ।
पक्कै पनि दर्शकवृन्द, प्रसङ्ग जोड्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट पदाधिकारीज्यू आज हामीसँग हुनुहुन्छ। विशेष गरेर प्रसङ्ग जोड्दै गर्ने क्रममा पालो रहेको छ कर्पोरेट गसिपमा छोटो व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला।
Welcome back after this short commercial break. Ladies and gentlemen, corporate gossip छौँ आज हामी। विशेष गरेर कन्ट्रीको इकोनोमीलाई अलिकति केलाइरहेका छौँ, कसरी गइरहेको छ, कसरी जानुपर्ने हो प्रसङ्ग जोड्नका निम्ति आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट यसका कोषाध्यक्षज्यू हुनुहुन्छ, जो विशेष गरेर जलविद्युतको विशेषज्ञको रूपमा पनि चिरपरिचित हुनुहुन्छ। उहाँले पनि भन्नुभयो 4 दशकको उहाँको एक्सपिरियन्स रहेछ यो इन्डस्ट्रीमा। फेरि पनि म स्वागत गर्न चाहन्छु। Welcome back again sir. जस्तै यहाँले भन्नुभयो, जुन अघि एउटा तामाकोसीको इक्जाम्पल दिनुभएको थियो, एउटाले 1%को जिडिपी दिन्छ भनेर, भनेपछि यति वर्षसम्म हाम्रा जलविद्युतको लगानी कहाँ भयो त?
होइन, हामी अलिकता खिचडीको मुलुक भन्छौँ हाम्रो देशलाई। हामी चाहिँ हाम्रो चाहिँ कताबाट छिटो देशको विकास हुन्छ भन्ने हाम्रो चाहिँ अलिकता सोच चाहिँ कस्तो लाग्छ भने यो देशमा सबै कुरो सम्भावना छ, जहाँ पनि हुन्छ। तपाईँले खाडीको मुलुकमा तपाईँको तोरी फलाए पनि फल्छ बाबा, त त्यसले देशको विकास हुन्छ त? हुँदैन नि।
हुँदैन।
तेल र ग्यासले खाडीको विकास गर्छ भने यो देशको विकासको लागि तपाईँको दुईवटा मात्रै एजेन्डा छ, पानी र जलविद्युत र टुरिज्म। यो बाहेक अर्को एजेन्डा मलाई लाग्छ तपसिलका कुरा हुन्। हामी कहिले कृषि मार्फत विकासका कुरा गर्छौँ, कहिले यासा गुम्बाका कुरा गर्छौँ, कहिले जडीबुटीका कुरा गर्छौँ, कहिले कालीगण्डकीको किनारमा भएको बालुवाको सुनको कुरा गर्छौँ, कहिले हामी फेरि युरेनियमसम्म पनि पुग्छौँ है।
But that's quite rare, right?
मलाई के लाग्छ भने कन्ट्रीको अझ पनि फोकस एक्ज्याक्टली कुन एजेन्डामा हुनुपर्छ हुन सकेको छैन। कन्ट्रीको आवश्यकता के हो, जनताको आवश्यकता के हो, कसरी छिट्टो हामी विकासको क्रममा अगाडि बढ्न सक्छौँ भन्ने कुरोमा मलाई के लाग्छ भने मैले भनिहालेँ, तामाकोसीले जिडिपीमा 1%को ग्रोथ गर्न सक्छ भने हामी 6वटा तामाकोसी बनाऊँ है, अर्को 6 वर्षमा तयार हुन्छ, त्यति बेला हाम्रो 11% जिडिपी पुग्छ। जसरी तपाईँको इथियोपियाले पुर्याएको अवस्था छ है, जसरी तपाईँको भुटानले पुर्याएको अवस्था छ, गर्न सकिन्छ।
जस्तै फर्दर अहिलेको जुन भनौँ आर्थिक एजेन्डामा यो क्षेत्रलाई कसरी राखिएको छ?
होइन, यस्तो हो, पञ्चायतको समयमा हामी धेरै कुरा गऱ्यौँ, त्यो पोटेन्सियलको कुरा थियो, किन हामीसँग बजार पनि थिएन। एउटा कुलेखानी बन्दाखेरि बिजुली बढी भएर सरकारले भन्नु पर्थ्यो हिटर किन बिजुली बाला भनेर भन्नु पर्थ्यो त्यति बेला, किन बिजुली 60 मेगावाट खपत गर्न सक्ने अवस्था देशमा थिएन। अहिले त्यो अवस्था छैन। अहिले के छ भने पाकिया फल खाने अवस्था छ। त्यति बेला चाहिँ बिउ रोपेर फल रोपेर कहिले रुख बन्ला अनि कहिले फल फल्ला अनि कहिले खाउँ भन्ने चाहिँ अवस्थामा हामी चाहिँ के भन्थ्यौँ, फलको परिकल्पना अलिक एडभान्समा गर्थ्यौँ। अहिले त्यो अवस्था छैन। अहिले हेर्नुहुन्छ भने हाम्रो ग्यासको आयात हेर्नुहोस् त, हाम्रो पेट्रोल डिजलको आयात हेर्नुहोस् त, हाम्रो औद्योगिक उत्पादनमा तपाईँको झन्डै 8-10%को वृद्धि भएको अवस्था छ लोड सेडिङ अन्त हुँदाखेरि। म धन्यवाद दिन चाहन्छु फेरि ऊर्जा मन्त्रालय, कुलमानजीहरूलाई, सचिवज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, सबैलाई, होइन, किन उहाँले तपाईँको एउटा औद्योगिकरणमा तपाईँको एउटा साथ दिनुभएको अवस्था छ, डाइरेक्टली इन्डाइरेक्टली। तर अझ पनि मलाई के लाग्छ भने फोकस छैन। तर एउटा म धन्यवाद के दिन चाहन्छु भने अहिलेको वर्तमान अर्थमन्त्रीज्यू साह्रै बुद्धिमान हुनुहुन्छ, तर भूतले खाजा खाने बेलामा उहाँले चाहिँ स्थान लिनुभएको अवस्था छ। अब भूतले खाजा खाँदाखेरि कति गाह्रो हुन्छ, जे दिए पनि त भूतले मन पराउँदैन, त्यो अवस्था छ अहिलेको अवस्थामा। हिजोको मौद्रिक नीति हेर्नुहोस् त, म गभर्नर साहबलाई धन्यवाद दिन चाहन्छु, पर्फेक्ट अहिलेको लागि चाहिने मोनिटरी पोलिसी आएको छ। ब्याज उच्च छ, ब्याजलाई न्यून राख्न कोसिस गरेको छ।
वास्तवमै
बजारमा पैसा छैन, लिक्विडिटी बढाइएको अवस्था छ। अनावश्यक क्षेत्रमा धेरै कर्जा गएको अवस्था छ, त्यसलाई कर्टेल गरेर चाहिने उत्पादनशील क्षेत्रमा जाने अवस्था छ। 2019देखि बिजुली बढी हुन्छ, विद्युतीय गाडीलाई तपाईँको प्रोत्साहित गरेको अवस्था छ। जलविद्युतमा तपाईँको 5% मात्रै थियो ब्याङ्कको कम्पलसरी लेन्डिङ, अब त्यसलाई पर्यटनसँग जोडिएर 15% गरेको अवस्था छ। यसले के गर्छ भने हिजोको मौद्रिक नीतिले को म चाहिँ फ्यान भएको अवस्था छु है। मलाई लाग्छ यसले चाहिँ केही न केही पोजिटिभ इम्प्याक्ट ल्याउँछ। तर के छ भने थुप्रा नेगेटिभ चिज भएको चिजमा चाहिँ मलाई लाग्छ राज्यले धेरै टाढाका कुराहरू सोच्नुपर्छ र त्यसलाई नै तपाईँको सबै चिज नबनाइकन थानकोटको सडकलाई पहिला बनाऊ, होइन, त्यसपछि मोनोरेलको परिकल्पना गरौँ, त्यसपछि हाम्रो चाहिँ रेलको पनि परिकल्पना गरौँ, सबै गरौँ, होइन। तर आजको आवश्यकता त थानकोटको बाटो हो नि, जसको लागि हिजो प्रधानमन्त्रीले बोल्नुभएको छ। आशा छ अब एक महिनामा त यो बाटो पनि बन्ला।
जस्तै यो नेपालको संविधान साँच्चीकै कम्पेयर गर्दाखेरि भनौँ उच्च स्तरीय संविधान भनेर भनिन्छ जहिले पनि, होइन, एउटा यस्तो खालको गसिप भइरहेको हुन्छ, तर त्यसको इम्प्लिमेन्टेसनको पार्टमा जहिले पनि पछाडि छ। यो नीतिमा पनि त्यही कुरा लागू नहोला र?
रोहितजी, म सिङ्गापुर हेर्छु, इथियोपिया हेर्छु अनि चिन हेर्छु। कुनै बेला म चिन जाँदाखेरि मलाई कस्तो लाग्छ, म सानै निकै सानो थिएँ, मेरो देश त कति राम्रो यार, कति शान्त, यो चिनिया त कति फोहोरी।
कति नराम्रो टोयलेट है, कम्बाइन्ड टोयलेट हुन्थ्यो उनीहरूको, उनीहरूको मेल फिमेल हुँदैन थियो है, 10 जना मान्छे एउटै टोयलेटमा एकैचोटि बसिरहेको अवस्था हुन्थ्यो।
ओके,
हामी तपाईँको टोयलेट जान नसक्ने अवस्था हुन्थ्यो है। त्यस्तो अवस्थाबाट चिन अहिले कहाँ पुगेको अवस्था छ है। सिङ्गापुरको अवस्था हेर्नुहोस् है, कोरियाको अवस्था हेर्नुहोस्, अरू छोड्नुहोस्, युपी बिहारको अवस्था हेर्नुहोस्, कति पूर्वाधारको अवस्था छ। राज्यले के गर्नुपर्छ भने राज्यले सानो सानो कुरामा ध्यान दिने होइन, राज्यले सीतामूल बनाउने होइन, राज्यले जनकपुर चुरो कारखाना चलाउने होइन, हेटौँडा यो कपडा चलाउने होइन। यी त निजी क्षेत्रले सकिहाल्छ बाबा, हामी पनि राज्यकै अङ्क हौँ, ल तपाईँहरूले गर्नुहोस् यो होइन भन्ने हिसाबमा अगाडि बढ्न सक्यो भने राज्य फ्री रहन्छ ठुला योजना गर्नको लागि। ठुला योजना भनेको निजी क्षेत्रले गर्न सक्दैन। जस्तो निजगढको एयरपोर्ट भनौँ होइन, वा तपाईँको फास्ट ट्र्याक भनौँ, वा तपाईँको रक्सोलबाट काठमाडौँ रेलवे सेवा भनौँ है, यी चिजमा एफएनसिसिआईको ठुलो भूमिका रह्यो। स्पेसली यो भारतको रेलवे काठमाडौँ ल्याउनको लागि हामीले निकै कोसिस गऱ्यौँ, निकै कोसिस गऱ्यौँ, हामीले गरेको भन्न मिल्दैन। राज्यले यसलाई सहर्ष स्वीकार गरिदियो। आज तपाईँको 2000 भन्दा गाडी भारतीय सामान लिएर, भारतीय ट्रकमा, भारतीय ड्राइभरले चलाएर, भारतीय तेल राखेर हाम्रो सडक बिगार्दै काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। त्यति महँगो, त्यति लामो सडक। यदि यो ट्रेन तपाईँको अब दुईवटा प्रधानमन्त्रीज्यूको चाहिँ सहमति भइसकेको छ सिद्धिमा भारत सरकारले गिफ्टको रूपमा बनाउने भनेर, यो बनाउनु सक्यो भने मलाई के लाग्छ भने 6 वर्षमा यो रेल तयार हुन्छ। आजको 6 वर्षमा, 6 वर्षमा हाम्रो व्यापार घाटामा यसले कम्तीमा म भन्छु 35 अरबको सुधार गर्छ। व्यापार घाटा त हामीलाई काल भइसक्यो नि। अब व्यापार घाटा व्यापार घाटा भनेका छौँ, व्यापार घाटा किन भएको छ पहिला हेरौँ त। व्यापार घाटा किन भएको छ भन्दाखेरि तेलको आयात उच्च छ, त्यसलाई मिनिमाइज गर्नु पर्यो है।
वास्तवमा।
बिजुलीको आयात उच्च छ है, त्यो पनि त हामी 20 अरबको बिजुली किन्छौँ है। अब फेरि अचम्मको चिज छ, कहिलेकाहीँ कुलमानजी मेरो साथी हुनुहुन्छ, उहाँसँग मेरो झगडा हुन्छ, तिमी भारतको बत्ती 10 रुपियाँमा किन्छौ है, अनि मेरो बत्ती 30 वर्षको मैले चाहिँ 5 रुपियाँमा बेच्छु भन्दा तिमीलाई चाहिँ किन्न गाह्रो हुन्छ, तिम्रो मान्छेलाई किन्न गाह्रो हुन्छ, तिम्रो राष्ट्रियता कहाँ छ कुलमान? म कुलमानलाई क्वेसन गर्छु, भारतको बत्ती 10 रुपियाँमा किन्दाखेरि तिमीलाई चाहिँ दुःख लाग्दैन होइन, त्यो पनि यो सालको लागि प्रत्येक साल वृद्धि गर्ने अवस्था छ। मेरो बिजुली 5 रुपियाँ 40 पैसामा म 30 वर्षको एभरेजमा दिन्छु भन्दा तिमी किन्दैनौ, कहाँ छ राष्ट्रियता? यही छ समस्या यो देशमा। मलाई के लाग्छ भने हाम्रो राष्ट्रियता कतै हिलो मुनि लुकेर बसेको अवस्था छ, यसलाई तान्नुपर्छ। सरकार सक्षम छ, धेरै कुरोमा राज्य अगाडि बढेको छ। सिन्डिकेट हेर्नुहोस् त, कति गाह्रो सिन्डिकेट एक सर्टमा सिद्धियो।
सर्टमा सिद्धिएको।
हामीले माग कहिलेदेखि 20औं 30औं वर्षदेखि सिन्डिकेट अन्त गर भनेर हामी एफएनसिसीलाई माग गरेका थियौँ, राज्यले तपाईँको एक सर्टमा सिधाइदियो। यस्तै तपाईँको एक्जाम्पल यदि राज्यले जनतालाई फाइदा हुने गरेर गर्न सक्छ भने मलाई लाग्छ यो देशमा विकास ल्याउनलाई 5 वर्ष जति पनि प्रशस्त छ,
5 वर्ष
काफी छ, काफी छ।
के आधारमा हेर्नु भएको छ यहाँले?
जस्तो हेर्नुहोस्, पहिला के हेर्नु पर्यो, सबैभन्दा ठुलो देशको समस्या अहिले तपाईँको व्यापार घाटा। व्यापार घाटा केले गर्दा भएको छ? तेलको आयातले, ग्यासको आयातले। ल तेल त सबै रिप्लेस गर्न सकिन्न, तर कति त विद्युतीय गाडीमा जान सक्छौँ। राज्य अलि ढिलो भए पनि विद्युतीय गाडीलाई प्रोत्साहित गरेर गरेको अवस्था छ। ट्रक बसबाट आएको डिजेललाई हामी के गर्छौँ, रेलवेबाट रिप्लेस गर्दैछौँ, चाहे चिनबाट आउने रेलवे होस् चाहे भारतबाट आउने रेलवे होस्। यो त फेरि सम्मिश्रण त हामी त फेरि काठमाडौँमा गर्दैछौँ। दुईटा ठुला मुलुकको ह्यान्डसेक गर्ने ठाउँ चाहिँ काठमाडौँ हुँदैछ, त्यो पनि हामीलाई एउटा खुसीको खबर हो। त्यस्तै अरू हेर्नुहुन्छ भने खाद्यान्नमा हेर्नुहोस् त कति आयात छ। चामल निकासी गर्ने मुलुक आज हामी चामल आयातमा छौँ। खै त हामी यत्रो कृषिमा लगानी गर्छौँ, किन कृषक धनी भएनन्? आज कसैलाई गाली गर्नुपर्छ भने रोहितजी त कृषक बन भन्यो भने पुग्छ, त गधा भन्नु पर्दैन, त कृषक बन भन्यो भने बिचरा 5 वर्षमा सिद्धिहाल्छ है। उसले जग्गा नबेचिकन ऊ चाहिँ बाँच्न सक्दैन। आज बाहिर जाने हेर्नुहोस् त, रोजगारीको कुरा गर्नुहोस् त, हामी रोजगारी 5 लाख सिर्जना गर्ने कुरा गरेका छौँ। 5 लाखको रोजगारी सिर्जना गर्न सक्ने अवस्थै छैन। पहिलो काम के गर्ने हो? रोजगारी रिप्लेसमेन्ट गर्ने हो। आज दक्षिण मुलुकका आएका हाम्रा छिमेकीबाट आएका कामदारहरू, चाहे कपाल काट्ने होस्, चाहे फलफुलका व्यापारी हुन्, चाहे कवाडीवाला हुन्, चाहे तपाईँको प्लम्बर हुन्, चाहे इलेक्ट्रिसियन हुन्, 2 लाख काठमाडौँमा काम गरिरहेको अवस्था छ।
वास्तवमा।
हामी के गर्नु पर्यो त? भोलि स्कुल खोल्नु पर्यो, भोकेसनल स्कुल खोल्नु पर्यो, 6-6 महिनामा कपाल काट्न सिकाउनु पर्यो, उसलाई दिनु पर्यो, ल तिमी चाहिँ एउटा कपाल काट्ने दोकान राख, तिमीलाई यो सब्सिडाइज लोन दिन्छु भनेर राज्यले प्रोत्साहित गर्नु पर्यो। अनि उनीहरूलाई अलिकता गाह्रो अवस्था पारिदिनु पर्यो विदेशीहरूलाई काम गर्नलाई। 2 लाखको रोजगारी त तपाईँ 3 वर्षमा सिर्जना गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली।
सहिलो छ देशको विकास गर्न। अब हुन त हामी अब नेता होइनौँ, नेता भएको भए सायद अर्को 20वटा झमेला देख्छौँ होला। हामी त खालि आर्थिक मात्रै देख्छौँ, अर्थ मात्रै देख्छौँ, सहिलो देख्छौँ है।
नेताजीहरूको आफ्नै समस्या होला, म त्यो बुझ्छु होइन, तर मलाई लाग्छ यो देशको विकास गर्ने केही पनि गाह्रो छैन। सानो अर्को इक्जाम्पल जोड्न चाहन्छु, कति राम्रो इक्जाम्पल छ पासपोर्ट। यो देशमा पासपोर्ट लिनलाई केही वर्ष अगाडि राति बेलुका 8 बजे लाइन बसेर फर्म बुझाउनु पर्थ्यो। यो देशमा आज पासपोर्ट जानुहोस् त, घुस भन्ने कुरो छैन। पासपोर्ट अफिसरहरू आउँछन्, दाइ के भर्ने हो म सिकाउँ भनेर भन्छ। कुनै अफिसमा देख्नुहुन्छ त्यस्तो? कहीँ देख्नुहुन्न। एक पैसा माग्दैनन्। घुस भनेको घुस नभनौँ, राज्यलाई 15,000 बढी तिर्यो भने 3 घन्टामा पासपोर्ट पाइन्छ। तपाईँ मान्नुहोस्, पासपोर्टको वितरण प्रणाली यो देशमा यति सुधार भयो कि विश्वमा अमेरिकामा पनि यति राम्रो प्रणाली छैन। भने त्यही प्रणाली हामी भूमि सुधारमा लान सक्दैनौँ। किन सक्दैनौँ? किन हाम्रो मनमा विकृति छ। यही हामी यातायातमा लान सक्दैनौँ, लाइसेन्समा लान सक्दैनौँ, है, नागरिकता वितरणमा लान सक्दैनौँ। किनभने हाम्रो मनमै कतै तपाईँको स्वच्छ छ, कतै कालो छ है।
कपट छ, कपट छ।
त्यसैले यो कालो मनलाई स्वच्छ मनले नजितेसम्म देशको विकास हुँदैन। त्यसको एकमात्र आशाको बिन्दु भनेको केपी शर्मा ओली प्रधानमन्त्रीज्यू।
प्रसङ्ग जोड्दैछौँ दर्शकवृन्द, पालो रहेको छ फेरि एउटा ब्रेकको, हामीसँगै रहनुहोला। Welcome back after this short commercial break. Ladies and gentlemen, this is Corporate Gossip. प्रसङ्ग जोड्दैछौँ अलिकति भनौँ उद्योगका, देशमा लगानी मैत्री वातावरणका यी प्रसङ्ग जोड्नका निम्ति हामीलाई साथ दिँदै हुनुहुन्छ विशेष गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट महासङ्घकै कोषाध्यक्षको रूपमा रहनुभएको ज्ञानेन्द्रलाल प्रधान सर। म फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। जस्तै प्रसङ्ग यहाँ हामीले राष्ट्रिय रूपमा जोडिरहेका थियौँ होइन, अब नेपालमा सङ्घीय लोकतान्त्रिक सरकार बनेको छ होइन, अब यो सङ्घीय सरकार अगाडि बढ्ने भविष्य यहाँले कस्तो देख्नु भएको छ आर्थिक रूपमा हेर्दाखेरि?
तपाईँ म चाहिँ मनको कुरा गरौँ है।
एकदम
मलाई कस्तो लाग्थ्यो, म पोलिटिकल म्यान होइन, म चाहिँ अलिकता टेक्निकल म्यान हो है। जब सङ्घका कुरा आए, सङ्घीयता आयो, मलाई लाग्थ्यो यो मूर्ख काम भयो, गलत काम भयो। जब सङ्घ आयो मैले अलिकति अचम्म देखेँ। हामी 7 प्रदेशमा गयौँ, आर्थिक बहस गऱ्यौँ हामीले 7वटा प्रदेशमा, कसरी यो प्रदेशको विकास गर्ने भनेर। पहिला के हुन्थ्यो भने तामाकोशी एउटा बनेपछि सम्पूर्ण राष्ट्रले तपाईँको दही भात खाएर बस्थे, दही चिउरा खाएर बस्थे, तामाकोशी बन्दैछ है। अहिले त्यो अवस्था छैन। प्रदेश 1ले अलग्गै सोचेको छ, प्रदेश 2ले आफ्नै सोचेको छ, त्यस्तै प्रदेश 7ले अर्कै सोचेको अवस्था छ। भने मलाई के लाग्छ भने हाम्रो विकासको क्रमलाई 7 गुणा यसले चाहिँ अगाडि लान सक्छ। किन प्रत्येक प्रदेशले आफ्नो विकास रोजेको छ, खोजेको छ र प्रदेशको विकास नै तपाईँको राष्ट्रको विकास हो।
वास्तवमै।
तर अलिकता के छ भने अलिक गाइडलाइन पुग्दैन, अलिकता प्रदेश र प्रदेशको अधिकार
तर डिसेन्ट्रलाइजेसनको भनौँ चेन अफ कमान्ड र च्यानल अफ वर्किङ
सबै ठिक छ होइन, त्यो पर्फेक्ट छ। अब के को डिसेन्ट्रलाइज, अधिकारको मात्रै भएर भएन नि त, फन्ड चाहियो नि, पैसो चाहियो नि विकास गर्नलाई त। अब प्रदेशलाई अहिले गएको बजेटले विकास हुन्छ प्रदेशको? हुनै सक्दैन। त्यही भएर हामीले एउटा एजेन्डा ल्याएका थियौँ, प्रदेशको आर्थिक विकास नभइकन तपाईँको प्रदेशको पनि स्थायित्व आउँदैन, यो राजनीतिको पनि स्थायित्व आउँदैन, सङ्घीयताको स्थायित्व आउँदैन भनेर मैले नै एउटा एजेन्डा एफएनसिसिआईबाट निकालेको थिएँ। मैले के भनेँ भने तामाकोशी एउटाले 1% वृद्धि हुन्छ भने हाम्रो 7वटा प्रदेशमा 7वटा ठुला प्रोजेक्ट ल्याउँ। अब कुन प्रोजेक्ट ल्याउने त? पूर्वाधारको प्रोजेक्ट ल्याउने कि एनर्जीको प्रोजेक्ट ल्याउने कि पानीको प्रोजेक्ट ल्याउने कि के को प्रोजेक्ट ल्याउने भन्दा सबैभन्दा सहिलो के भने जलविद्युत, छिटो बन्ने, बढी भ्यालु एडिसन हुने, आयातित पदार्थ केही पनि प्रयोग गर्नु नपर्ने र तपाईँको स्थानीय माग पनि असाध्यै बढी भएको त्यो अवस्था हामीले के भन्यौँ भने प्रत्येक प्रदेश 2 नम्बरमा 200 मेगावाट सोलर ल्याउँ, अरू प्रदेशमा 500 मेगावाटका योजनाहरू प्रत्येक प्रदेशमा ल्याउँ। म तपाईँलाई सानो परिकल्पना गर्छु, अभी कल्पना गरौँ ल। प्रत्येक प्रदेशमा 10-20 हजार मेगावाटका पोटेन्सियल छ, पोटेन्सियलको समस्या भयो। अब के गरौँ, एउटा राम्रो छिटो बन्ने योजना रोजौँ हामी। यसको लागि हामी बिआरआई चाइनाको फन्ड लिन सक्छौँ होइन, ब्रिज एन्ड रोड इनिसिएटिभ फन्डको के अरे बेल्ट एन्ड रोड इनिसिएटिभ फन्डको चाहिँ पैसा चाहिँ तत्काल लिन सक्छौँ, इन्डिया एक्जिम ब्याङ्कको पैसा लिन सक्छौँ, जाइका जापानको पैसा लिन सक्छौँ, वर्ल्ड ब्याङ्कको एडिबीको पैसा चाहिँ लिन सक्छौँ, एआइआइबी छ तपाईँको अर्को पूर्वाधार ब्याङ्क छ है, यसको पैसा लिन सक्छौँ भन्दा 6वटा प्रोजेक्टको लागि पैसाको कमी छैन। अब के गर्नु पर्यो, हाम्रो नीति तपाईँको असाध्यै लामो छ, 32वटा मन्त्रालय डिपार्टमेन्ट घुम्नुपर्छ, 7 वर्ष लाग्छ एउटा योजनाको पर्मिसन लिनको लागि। योजना बनाउन 5 वर्ष, पर्मिसन लिनलाई 7 वर्ष।
7 वर्ष।
यसलाई के गरौँ त, क्याबिनेट मार्फत एकै वर्षमा टुङ्ग्याइदिउँ, ल बन्द पनि भयो।
ल जमिन पनि भयो, ल EIA वातावरण पास भयो, ल यो पास भयो, हेर्नुपर्ने कुरा हेरौँ, त्यतिकै दिने होइन। तर यो 7वटा योजनालाई चाहिँ फास्ट ट्र्याकमा एक वर्षमा सिद्ध्याउँ, अर्को 5 वर्षमा योजना कम्प्लिट हुन्छ। एउटा 500 मेगावाटको योजनाले मलाई लाग्छ अब अलिकति मूल्यवृद्धि होला बिजुलीको पनि निकट भविष्यमा। त्यो मूल्यवृद्धि राख्दाखेरि 32 अरबको व्यापार गर्छ रोहितजी, 32 अरबको व्यापार गर्छ। 32 अरबमा कुनै कच्चा माल इम्पोर्ट गर्नु पर्दैन है। 32 अरबमा मलाई लाग्छ यो सफ्ट लोनको रिपेमेन्ट, ब्याज, नेपाल विद्युत प्राधिकरणको नाफा, नेपाल विद्युत प्राधिकरणको म्यानेजमेन्ट कस्ट गऱ्यो भने 12 अरबले यो खर्च पुग्छ। यानि आजको 6 वर्षमा एउटा प्रदेशको लागि हामी 20 अरबको क्यास फ्लो गिफ्ट दिन सक्छौँ। यही सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। बजेटमा आयो एउटा मेगा प्रोजेक्ट एउटा प्रदेशमा गर्ने भनेर ऊर्जा मन्त्रीज्यूले चाहिँ अहिले एनाउन्स गर्नुभएको अवस्था छ। तर जुन गति लिनुपर्ने हो त्यो गति लिइसकेको अवस्था छैन। यदि परिकल्पना गर्नुहोस् त, एउटा प्रदेशले आउने 6 वर्षमा 20 अरबको तपाईँको क्यास फ्लो चाहिँ पायो भने कति विकास गर्ला है।
वास्तव।
सक्नेले दुईवटा गरे हुन्छ, 40 अरब भयो। अब समस्या आयो, यो कहाँ खपाउने त? यो खपाउनुलाई कहीँ जानु पर्दैन, भारत निकासी गर्ने आवश्यक छैन। आज हामी 50 अरबको ग्यास आयात गर्छौँ। यो प्रोजेक्ट बन्दासम्म अर्को 6 वर्षमा हामी 100 अरबको ग्यास आयात गर्छौँ। हाम्रो सबभन्दा ठुलो तत्काल समस्या भनेको व्यापार घाटा भारतसँग। यो 100 अरबलाई के गरौँ त? ग्यासमा 1000 रुपियाँ ट्याक्स लगाइदिउँ, बिजुलीको चुलो चाहिँ किस्ताबन्दीमा बाँधिदिउँ, इन्डक्सन चुलो 30 लाख चुलो तपाईँले रिप्लेस गर्नुभयो भने 1 किलोवाटले 3000 मेगावाट तत्काल खप्छ। PRR टाइपको प्रोजेक्ट बनाऊ, स्टोरेज प्रोजेक्ट बनाऊ भने आजको 6 वर्षमा देशले एउटा 10% जिडिपीको गति लिन सक्छ। यति सहिलो छ यो देश बनाउनलाई। यो एउटा इक्जाम्पल मेरो क्षेत्रको भयो, यस्तै टुरिज्मको होला, यस्तै तपाईँको सिमेन्टको होला है।
तर त्यसमा डिजास्टर म्यानेजमेन्ट कसरी होला त?
होइन, यसमा समस्या छैन। यसमा के छ भने बाँधले विनाश कहिले पनि ल्याउँदैन। म तपाईँलाई सानो इक्जाम्पल दिउँ। यदि भारतमा तपाईँको जुन केदारनाथ बगे होइन, सबै बद्रीनाथ बगे, त्यो बेलामा तपाईँको ऋषिकेश बगेन। किन बगेन? खोलाको छेउमा भएको, किनभने यसको माथि तपाईँको टेहरी ड्याम थियो। टेहरी ड्यामले के गरिदियो, सम्पूर्ण क्याचमेन्ट एरियाको पानीलाई लिइदियो, लेभल बढ्यो होइन, तर ऋषिकेश बगेन। त्यसकारण दिमागमा के छ भने यो विकासले चाहिँ, जलविद्युतको विकासले बाँधले विनाश ल्याउँछ भन्छ, होइन, बाँधले जहिले पनि विकास ल्याउँछ। मलाई के लाग्छ भने सोच चाहिँ अब ठुल्ठुलो अगाडि बढेको छ, तर जुन हामीलाई स्पिड चाहिएको छ, हामी फेरि 10 वर्ष 20 वर्ष कुरा गर्ने हाम्रो अवस्था छैन। अब त एक वर्षमा के हुनु पर्यो? एक वर्ष के भएन, सरकार आएको एक वर्ष हामीले के गर्यौँ? कुरै गऱ्यौँ, सिक्यौँ। मन्त्रीज्यूहरूले सिक्ने होइन, मन्त्रीज्यूहरूले त सिकेका मान्छेहरूलाई राख्ने हो, दिनरात उहाँसँग बस्ने हो। ल त भन त मोनोरेल कसरी ल्याउने, ल भन त सिमेन्टमा आत्मनिर्भर कसरी बन्ने, ल भन त यो केरुङको रेल कसरी ल्याउने, ल भन त यो भारतको रेल ल्याएर व्यापार घाटा कसरी कम गर्ने, ल भन त बिजुलीको ऊर्जाले चाहिँ हाम्रो ग्यासलाई रिप्लेस कसरी गर्ने, ल्याउने हो। एक हप्ता छलफल गर्ने हो र एक हप्तामा तपाईँको एउटा डिसिजन क्याबिनेटले गर्न सक्नुपर्छ, राइट डिसिजन है। त्यो गर्न सक्यो भने यो अहिलेको सरकारसँग कति हप्ता छ हिसाब गर्नुहोस् त, 52 हप्ता तपाईँको सालको हिसाब गर्नुभयो भने 5 वर्षमा 225 230 हप्ता छ। 225-30 वटा योजना बन्ने आवश्यक छैन यो देश बन्नलाई। यो देश बन्नलाई 5-7 वटा ठुला डिसिजन राइट ट्र्याकमा राइट टाइममा हुन सक्यो भने यो देश बनिहाल्छ।
जस्तै अहिलेसम्मका यदि जलविद्युत क्षेत्रमा लगानीको क्रममा देखियो भने जनताकै लगानी देखिएको छ, होइन?
अनि चिनकै अवस्था हेर्नु न, चिनमा नेपाल सरकार गयो, हामी गयौँ, हामी निजी क्षेत्रले 225 अरबभन्दा बढीको FDI लिएर आएका छौँ। हामी 7-8 वटा कम्पनीले, म आफैले 40 अरबको लगानी ल्याएको अवस्था छु। प्रधानमन्त्रीज्यूको अहिले हामीले सही गऱ्यौँ, लिएर आयौँ, ल सबै कुरो भयो, आयो। अब यसलाई छिटो कसरी गर्ने, सरकारको नीति के हो त? अब चिनियाले फोन गर्छ, मिस्टर प्रधान एक महिनामा चाहिँ यो पावर पर्चेज एग्रिमेन्ट भ्याउनु त, एक महिनाभन्दा बढी चाहिन्न होला। अब मलाई लाग्छ यहाँ 2 वर्ष लाग्ने हो कि, होइन? राष्ट्र ब्याङ्कको पर्मिसन, FDI को पर्मिसन, होइन? यी सबै चिजमा हामी फास्ट ट्र्याकमा गएनौँ भने यो देश बन्दैन। यो देशको भाँडोमा अब राख्ने भन्दा के हो, FDI आएको छैन, वैदेशिक ऋण अलिअलि आएको अवस्था छ, रेमिट्यान्स वृद्धि छैन। रेमिट्यान्स पनि एउटा सुगर लागेको मान्छेले सुगर खाएको अवस्था भयो। कुनै बेला रेमिट्यान्स कस्तो थियो भने दुब्लो पातलो मान्छेलाई सुगर खाएको अवस्था थियो, सत्त तपाईँको जोस आइहाल्थ्यो है, त्यसले देशलाई त्यो किसिमको स्ट्रेन्थ दिएको थियो।
आज रेमिटेन्सको अवस्था कस्तो छ भने तपाईँको सुगर लागेको मान्छेले सुगर खुवाएको अवस्था छ। यानि कि रेमिटेन्स चाहिँ यहाँ भएको ग्रे मनीलाई, ब्ल्याक मनीलाई क्यापिटल फ्लाइट गर्ने एउटा साधन बनेको अवस्था छ। रेमिटेन्स तपाईँको दिनमा 7वटा लास ल्याउने एउटा अवस्था बनेको अवस्था छ भने यसमा डिपेन्ड गर्दा भएन नि, यसलाई पनि कन्टिन्यू गरौँ होइन। तर देशमा भएका स्रोतलाई, चाहे सिमेन्ट भन्नुहोस् चाहे टुरिज्म भन्नुहोस्, अब टुरिज्म कुरा गर्नुहोस् न, मलाई लाज लाग्छ, मैले टुरिज्म मिनिस्टरलाई चाहिँ क्वेसन गर्छु, हामी टुरिस्ट देश हौँ र होइन? बुद्धको देश, सगरमाथाको देश, पशुपति मुक्तिनाथको देश, यत्रो भेराइटी भएको तपाईँको जनजातिको देश, टुरिस्ट कति आउँछ? 10 लाख। यो टुरिस्ट होइन, टुरिस्टलाई त खोज्नुपर्छ यो देशमा। र मलाई के लाग्छ, हामी अझ पनि आफ्नो फोकस गर्न सकेका छैनौँ जलविद्युत र तपाईँको टुरिज्मलाई, त्यसपछि केही मिनरल्स उद्योग जस्तो सिमेन्टहरूलाई हामी आफ्नो ग्रिपमा लिएर अगाडि बढ्न सक्यो भने यो देशको विकास गर्नलाई 5 वर्षको कार्यकाल सक्षम छ। मान्नुहोस्, जसरी मोदीको सरकारले बारम्बार जितेर गएको छ र 2019मा जित्छ भनेको छ, केपी ओलीज्यूको सरकार पनि आउने चुनावमा जे जयकार गरेर जित्छ यदि विकास हामीले अहिले दिन सुरु गऱ्यौँ भने। अब 4 वर्षमा गएर विकास के गर्ने भन्ने एजेन्डा सोच्न थाल्यो भने के गर्न सकिन्न, फेरि गफै दिने कुरा हुन्छ।
दर्शकबिन, नीति त दिन प्रतिदिन अझ स्तरीय बन्दै आएको छ। त्यो नीतिको लागू र त्यसको परिकल्पना पुरा कहिले हुन्छ त्यो भने बाँकी नै छ। प्रसङ्ग जोड्दैछौँ कर्पोरेट गसिपमा। विशेष गरेर पालो रहेको छ छोटो व्यापारिक विश्रामको, हामीसँगै रहनुहोला। स्वागत छ दर्शकबिन, यो अन्तिम व्यापारिक विश्रामपछि। दर्शकबिन, व्यापारिक विश्रामको कुरा गरेको थिएँ मैले, व्यापारिक क्षेत्रको कुरा गर्दैछौँ, आज व्यवसायका कुरा गर्दैछौँ। प्रसङ्ग जोड्दै हुनुहुन्छ निकै नै 4 दशकदेखिको लामो अनुभव विज्ञको रूपमा रहँदै आउनुभएका र आज हामीले केही शब्द सेयर गर्नका निम्ति आउनुभएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट यसका कोषाध्यक्षज्यू। म सरलाई फेरि पनि स्वागत गर्न चाहन्छु ज्ञानेन्द्र सरलाई। जस्तै मेरो एउटा प्रसङ्ग, जस्तै देश रेमिटेन्सले चलेको छ,
रेमिटेन्सले डुबाएको छ,
र जुन देशबाट रेमिटेन्स आएको छ त्यो देश डेभलप हुँदै आएको छ। अब बिस्तारै उहाँहरूलाई नेपाली लेबर्स चाहिँदैन।
चाहिँदैन।
लेबर्स नचाहेपछि अब उहाँहरू युरोपियन भिसा लाएर युरोपतिर जानुहुन्छ। युरोपमा नेपालीलाई पिआरमा अप्लाई गराएर आफ्नो फ्यामिली लानुहुन्छ, त्यसपछि रेमिटेन्स पनि भित्रेन, सबै त्यहीँ फ्रिज भयो।
पक्का।
अब देशको अवस्था के होला? त्यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
रेमिटेन्सले देश चल्ने भनेको तपाईँको मैले भनिहालेँ, त्यो सर्टेन समयको लागि यसले काम गर्छ है, यसले एकदमै सञ्जीवनीको काम गर्छ, लङ टर्म यसले काम गरेको अवस्था छैन है। हाम्रा युवाहरूले यदि त्यही कुरो यहाँ गरेको भए युवाले तलब पनि पाउँथे, देशको विकास पनि हुन्थ्यो। विकास कसको भयो त? खाडीको भयो, मलेसियाको भयो, कोरियाको भयो, जापानको भयो, हाम्रो विकास त भएन नि, आधा विकास त हामीले गुमायौँ नि।
कतारको भयो?
त रेमिटेन्सलाई प्रोत्साहित गर्न हुँदैन। आजको अवस्थामा हामीलाई चाहिएको अवस्था छ, ठिक छ, किन रोजगारी दिन सकेको अवस्था छैन। त वर्तमान सरकारले त 5 लाख रोजगारी सिर्जना गर्छु भनेको अवस्था छ नि। 5 लाख रोजगारी सिर्जना गर्नलाई के जनकपुर चुरा कारखाना चलाएर हुन्छ त? हुँदैन नि। त्यसलाई त एउटा व्यापक पोलिसी आउनु पर्यो, कसरी निजी क्षेत्रलाई बढी से बढी प्रोत्साहित गर्ने लगानी गर्न, होइन? अहिले निजी क्षेत्र तपाईँको यति सुस्त भएको अवस्था छ, जस्तो राज्य छ निजी क्षेत्रको अवस्था उही थानकोटको सडक जस्तो अवस्था छ है। उनीहरू के छ, अब पुगिहाल्यो मलाई, काम गरेको त समस्या आउँछ है, कति काम गर्ने है, त्यो होइन। निजी क्षेत्रलाई तिमीलाई काम गर्नै पर्छ भनेर हामीले धकेल्न सक्नुपर्छ। अहिले निजी क्षेत्र हेर्नुहोस् त, कुनै बेला हामी प्रधानमन्त्री कार्यालयमा फोन गरेर टिकट लिनु पर्थ्यो विराटनगर जानलाई। आज तपाईँ हिँड्दा हिँड्दै टिकट पाउनुहुन्छ, पैसा चाहिँदैन, तपाईँको क्रेडिट कार्डले पैसा पाउनुहुन्छ, तपाईँ फ्लाइ गर्नुहुन्छ, दिनमा तपाईँको हजारौँ उडान छ। ब्याङ्किङ सेक्टर हेर्नुहोस् त, $30 बिलियन तपाईँको आज ब्याङ्किङ सेक्टरमा छ, यति सानो देशको। इन्सुरेन्स हेर्नुहोस्, मेडिकल हेर्नुहोस्, अब मेडिकलमा दुःख लाग्छ, अब हाम्रो डाक्टर केसी जस्तो मान्छेसँग हामी चाहिँ संवाद नगरिकन द्वन्द्व गरेर बसेको अवस्था छ। म राज्यलाई धिक्कार भन्छु, डाक्टर केसीलाई धिक्कार भन्छु। यो बेला हो हामी लड्ने। यति सानो कुरामा मेडिकल खोले पनि के भएको छ, नखोले पनि के भएको छ, मेरो विषय भएर मैले नबुझ्या होला, होइन, खोल्न हुन्न होला सायद, थाहा छैन मलाई डाक्टर केसीको भनाइअनुसार। तर संवाद गरेर सिधाउनु पर्दैन। अहिलेको सोच त के हुनुपर्ने, ठुला ठुला कुराहरू टाढाका होइन, ठुला नजिकका कुराहरू जुन 5 वर्षमा गर्न सकिन्छ, म तपाईँलाई अहिले भन्न चाहन्छु। चीनसँगको कनेक्टिभिटीको लागि, रेलवेको लागि हामीलाई के भने 10 वर्ष लाग्छ, त्यो हामीलाई चाहिन्छ। प्रधानमन्त्रीज्यूले अहिले भिजन ल्याउनु भयो, धन्यवाद। त्योभन्दा पहिला के 10 वर्ष हामी मेलम्चीको पानी हेरेर बसे जस्तै बस्ने त? यो सडक हामीले लिन सकेको भए रसुवागढी काठमाडौँको कनेक्सन, मलाई लाग्छ अहिले रसुवागढी र काठमाडौँको कनेक्सन अनि आउने 8 वर्ष 10 वर्षमा रेलवे कति राम्रोसँग विकासको क्रम अगाडि बढ्थ्यो। अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अर्थमन्त्रीज्यूको भिजनले तपाईँको इन्डियाको रेल तपाईँको काठमाडौँ आउँदैछ। मैले भनिहालेँ 35 अरबको व्यापार घाटा 6 वर्षपछि सुधार हुन्छ एउटा रेलवे आउँदाखेरि। हाम्रो बिजुलीले रेल चल्छ, भारतको तेल चाहिँदैन। काठमाडौँमा मोनोरेलको कुरा आएको छ। मोनोरेल भन्ने अहिले तपाईँको म्युजियमको अवस्था हो वास्तवमा।
वास्तवमा।
र अहिले भर्खर एउटा मोनोरेलको साथीले भन्दै थियो कलङ्कीदेखि बुढानीलकण्ठ गएको 500 रुपियाँ पर्ने भयो अरे। अब कुन चाहिँ नेपालीले 500 तिरेर तपाईँको कलङ्कीदेखि बुढानीलकण्ठ जाने? हामीलाई चाहिएको त ट्रली बस हो नि, होइन?
ट्रली बस
भएको सडकमा सफा गर्नलाई, होइन? अब टिपर अहिले दिउँसो निकालियो। दिउँसो मलाई लाग्छ अब बिहान 10 बजे अलिक क्राउड छ, सिम्पल छ। के गर्नु पर्यो? मोटरसाइकलको लेन एउटा हुनु पर्यो अलग्गै, बिचमा आउनु भएन। स्कुलको बसहरूलाई अलिक बिहान स्टार्ट गरिदिनु पर्यो। भने गर्न चाह्यो भने यो देशमा थुप्रो कुरो छ। मलाई लाग्छ जनहितका कुराहरू राज्यले टाढा टाढाका समातेका छन्, नजिकको समातेको अवस्था छैन, होइन? ठिक छ, हामी ठुला ठुला कुरा गरौँ, तर कलङ्कीको बाटो त पहिलो विकृति हो नि, को बाटो त पहिलो विकृति हो नि। राज्यले पहिला त्यसमा ध्यान दिनु अति आवश्यक छ। यसले तपाईँको तत्कालीन सुधार देखाउँछ, राज्यको इज्जत बढाउँछ, राज्यप्रति आस्था बढाउँछ। निजी क्षेत्र अहिले राज्यदेखि अलिकति पर पर भएको मैले महसुस गरेको छु। राज्यले त प्रत्येक हप्ता राख्नुपर्छ प्रधानमन्त्रीज्यूले, भन्नुहोस् त के गर्नु पर्ला, ल कति रोजगारी सिर्जना गर्ने, 1 लाख रोजगारी यो वर्ष सिर्जना गर्नुहोस्, तपाईँहरू के चाहियो, के सुविधा दिउँ, के कहाँ अड्किएको छ फाइल तपाईँको। जलविद्युत तपाईँहरू त कम्तीमा चाहिँ 2000 मेगावाटको योजना सुरु गर्नुहोस् त, के गर्नु पर्यो भन्नुहोस्। खै त बुलावा आएको। मलाई लाग्छ राज्य आफैले गर्न खोजिरहेको अवस्थामा राज्यको औँला भनेको मलाई लाग्छ निजी क्षेत्र हो। औँला नचलिकन तपाईँको औँला छैन भने तपाईँको मसलले पनि के गर्न सक्दैन, तपाईँको गिनीले पनि के गर्न सक्दैन, ड्राइभरले पनि के गर्न सक्दैन। त्यो अवस्थामा मलाई लाग्छ राज्यले निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ उसले सक्ने कुरामा।
सँग जोडौँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण जुन विगत केही समय अगाडि चीनमा रहेको थियो, जम्बो टोली थियो जसमा तपाईँ पनि सरिक हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो भ्रमण?
तयारी पुगेन, तयारी पटक्कै पुगेन। के तयारी पुगेन म तपाईँलाई भन्छु। हामीले के भनेका थियौँ भने अब चीनले अहिले $1 ट्रिलियन बाँडिसकेको अवस्था छ विकासको लागि ऋणको रूपमा। बङ्गलादेशले 24 अरब डलर ल्याइसकेको अवस्था छ, पाकिस्तानले 62 अरब डलर, श्रीलङ्काले 18 अरब डलर। हामी शून्यमा छौँ। हामीलाई पूर्वाधारलाई पैसा नल्याइकन हाम्रो विकास हुँदै हुँदैन। यो ट्याक्स बढाएर विकास हुँदैन। ल ट्याक्स बढाउँ, 2 खर्ब बढ्यो, 2 खर्बले देशको विकास हुन्छ? हुँदैन। यहाँ त तपाईँको 10 खर्ब डलर चाहिन्छ। त्यसको लागि के थियो भने राम्रो मौका थियो, जलविद्युतका योजनाहरू चिनिया कम्पनी ल्याएर बिआरआईको स्ट्यान्डर्डमा त्यसको फिजिबिलिटी हेरेर पहिले हामीले चिनिया भाषामा त्यहाँ लान सकेको भए योपालि जाँदाखेरि सम्झौता हुन्थ्यो 10 अरब डलरको। यो हुन्छ भविष्यमा पक्कै पनि, किन हामीले एउटा संयन्त्र तयार गरेका छौँ। प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। सचिवको लेभलमा हामीले एउटा मेकानिजम खडा गरेका छौँ, होइन? अब हामीले रेलवेको समस्या गऱ्यौँ है, यसको राम्रो हो, यसको प्रतिफल अलि समय लाग्छ, 8-10 वर्ष लाग्छ। त्यहाँ भोको मान्छेलाई तल पाकेको फल खुवाउने कि अब हामी चाहिँ रुख रोपेर फल फलेपछि खुवाउने, त्यो हामीले सोच्नु पऱ्यो। दुवै हामीलाई चाहिन्छ। पाकेको फल पहिला खाउँ अनि फर्दर फेरि हामी चाहिँ रुख रोपौँ। यदि त्यो गर्न सकेको भए चीनबाट योपालि थुप्रो तपाईँको विकासका योजनाहरूमा सहयोग हुन सक्थ्यो। हाम्रो तयारी पटक्कै पुगेन, तर मलाई के लाग्छ यो खेरो जाँदैन, आउने 6 महिना 1 वर्षमा यसले गति लिएला।
नेपाललाई रिप्रेजेन्ट गरेर राजकीय भ्रमणमा जाँदा रेस्पोन्स कस्तो थियो चिनिया?
होइन, चीनले त पक्कै पनि अब प्रधानमन्त्रीज्यूलाई चाहिँ राम्रो स्वागत गरे हो। अब स्वागत त सबैले गरिहाल्छ नि। कुनै बेला तपाईँको भारत नेपालको नाकाबन्दीपछि भारत जाँदा पनि त स्वागतै गरेको थियो, मनले गर्दा कि मुखले गर्दा थाहा छैन, स्वागत त गरेकै थियो।
त्यो डिप्लोमेसी त जहाँ पनि हुन्छ।
त्यो स्वागतले तपाईँको हामी चाहिँ खुसी हुने आवश्यक छैन। के सहयोग पायौँ त हामीले? यति विकसित मुलुक, यति विकसित मुलुक दक्षिणमा उत्तरमा के पायौँ त?
हामी बिचमा बसेर यिनीहरूको सैन्य तपाईँको खर्च कति घटाइदिएका छौँ। दशौँ अरब डलर यिनीहरूको खर्च हुन्थ्यो यदि नेपाल नभएको भए। खै हामीले भन्न सक्यौँ नेपालको कारणले तिमीले एउटा सैनिक राख्नु परेको छैन तिब्बतमा, तिमीले एउटा सैनिक राख्नु परेको छैन दक्षिणमा, हामीले भन्न सक्यौँ होइन? साना साना कुरामा हामी अल्झिन्छौँ, कहिलेकाहीँ यो लिपुलेकको कुरामा हामी अल्झिन्छौँ। लिपुलेकको एउटा समस्या होला भारतको लागि, चिनको लागि होइन, त्यत्रो राष्ट्रियता जोड्नु पनि आवश्यक छैन है। मलाई के लाग्छ, देशको विकासको एजेन्डा थुप्रै मध्ये ट्विन पनि एउटा देशको विकासको एजेन्डा हो र ट्विनले देशको विकासलाई पुग्दैन, गति पुग्दैन। यसलाई त ठुला ठुला योजनाहरू तत्काल सुरु हुनु पर्यो आउने 6 महिनामा, तब मात्रै देशको विकासले गति लिन्छ।
सधैँ अरू देशकै सहयोग मागेरै अगाडि बढाउने हो त नेपालले?
होइन, व्यापारी हामी हेर्नुहोस् त, जो व्यापारीले ऋण लिएको छैन त्यो व्यापारी कहिल्यै पनि अगाडि आएकै छैन। आफ्नो पुँजीमा ऊ घिउ व्यापारी भएको छ असमको। अनि ऋण लिने व्यापारी हेर्नुहोस् त, स्पेसली हाम्रो मारवाडी साथीहरू हेर्नुहोस् त, कति कति ऋण बोक्छन्, कहाँ थिए कहाँ पुगे। सानो व्यवसाय गर्थे, 20-30 वर्षमा तपाईँको अहिले 4वटा सिमेन्ट फ्याक्ट्री, 2टा स्टिल फ्याक्ट्री, यो फ्याक्ट्री, बीसौँ हजारले रोजगारी। हेर्नुहोस् त, ऋण लिनु गलत होइन, तर ऋण लिएको चिज चाहिँ उत्पादनशील क्षेत्रमा लगाउनु पर्यो। त्यो भनेको जलस्रोत हो। मलाई लाग्छ राज्यले यदि छिटो आउन सक्ने फन्डिङलाई लिएर चाहिँ यसलाई प्रयोग गरेर यदि हामी अगाडि बढ्न सक्यो भने त्यो विकृति होइन, त्यसले पनि तपाईँको देशको विकासमा राम्रै काम गर्छ। तर अहिले कस्तो अवस्था छ भने ठ्याक्कै राज्य अलिक उल्टो दिशातिर बिस्तारै बिस्तारै लागिरहेछ। ट्याक्स उठाएर देशको विकास गर्ने, ट्याक्स उठाएर देशको विकास गर्न हाम्रो इकोनोमीको साइज पुगेकै छैन। त्यो जापानमा सम्भव छ, त्यो सिङ्गापुरमा सम्भव छ, त्यो अमेरिकामा सम्भव छ, जसको इकोनोमी तपाईँको ट्रिलियन डलरमा छ। हाम्रो तपाईँको अब 30 बिलियन डलरको इकोनोमीमा त्यो सम्भव छैन। तपाईँले जति ट्याक्स बढाए पनि सबलाई असन्तुष्ट पारेर तपाईँले 2 खर्ब उठाउनुहुन्छ, 2 खर्बले देशको विकास हुँदैन। यसलाई बाहिरको पैसा ल्याउनै पर्छ। अर्थमन्त्रीज्यूले अहिलेको मौद्रिक नीतिमा गभर्नर साहबले चाहिँ केही नीतिहरू ल्याएका छन् है। मलाई लाग्छ यसले चाहिँ बाहिरको पुँजी नल्याएसम्म, बाहिरको एफडिआई नल्याएसम्म अब हामी त धमाधम टार्गेट गर्नु पऱ्यो। ल यो आर्थिक वर्षमा चाहिँ हामीले कम्तीमा चाहिँ 10 अरब डलरको एफडिआई ल्याउँ, खै त राज्यको टार्गेट एफडिआई ल्याउनु पर्छ, हुँदैन।
प्रश्न
10 अरब ल्याउनु पर्छ भनेर डेटा दिनु पऱ्यो, टार्गेट दिनु पऱ्यो। ल यति किलोमिटर पिच गर्नु पऱ्यो, यो सडक चाहिँ पक्की गर्ने भन्छ, होइन, यति किलोमिटर पिच गर्नु पऱ्यो। अब दुःखको कुरा हेर्नुहोस् त, त्यो कालिका थानमा अस्ति राति ठिकै थियो मजासँग, अनि कति राम्रो बाटो रहेछ भनेर भने, भोलि गएको फेरि अर्को पिच थपेछ, झन् राम्रो भएछ।
झन् राम्रो भएछ।
जहाँ खाल्टो छ त्यहाँ चाहिँ बाटो बनाएको छैन। कालिका थानमा पिचमाथि पिच गरेको अवस्था छ, त्यसलाई जेल किन हाल्ने? गलत काम होइन, गलत हो सर है।
पक्कै पनि समय सधैँ स्थिर रहँदैन। त्यो समयले आज हामीलाई पनि कुरेको छैन स्टुडियोमा, निर्धारित समय सकिसकेको छ।
पक्कै
आजको गसिप कस्तो लाग्यो यहाँलाई?
हजुर, धन्यवाद, धेरै राम्रो छ। देशको चिन्ता सबै नेपालीलाई छ, जति मलाई छ उति तपाईँलाई छ। प्रधानमन्त्रीलाई झन् बढी चिन्ता छ होइन, त्यस्तो स्वास्थ्यको अवस्थामा पनि सबै मन्त्रीलाई चिन्ता छ। तर के छ भने समग्रमा देशले एउटा गति लिन नसकेको अवस्था छ। यो गति दिनको लागि निजी क्षेत्र, एक्सपर्ट, थिङ्क ट्याङ्कहरूलाई राज्यले डाकेर ल एउटा सेक्टर, ऊर्जा सेक्टरमा ग्यासको रिप्लेसमेन्ट कसरी गर्ने, रेलवेमा कसरी फास्ट ट्र्याक रेलवे ल्याउने, बाटोमा के गर्ने, यसमा के गर्ने भनेर छिट्टो तपाईँको 2-4 महिनामा यसको आइडिया लिएर यदि हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न राज्यले अगाडि वातावरण बनाइदियो भने आउने 5 वर्षपछि केपी ओली शर्माले चुनाव लड्नु पर्दैन, जनता नै गएर फुलमाला लगाइदिन्छन् बिना चुनाव नै।
धेरै धन्यवाद। र जस्तै म अन्तिम प्रसङ्ग जोड्न चाहन्छु, तपाईँ यति राम्रो भनौँ विज्ञको रूपमा स्पेसलिस्ट मात्र नभइकन एउटा मोटिभेसनल पनि हुनुहुँदो रहेछ, यहाँमा क्वालिटी रहेछ। यदि यहाँलाई भावी दिनमा मानौ कुनै दिन आउला तपाईँ देशको प्रमुखको हैसियतमा बस्नुभयो भने पहिलो 5वटा काम के गर्नुहुन्थ्यो?
मेरो हैसियत त्यो छैन। म के गर्थेँ भने तपाईँको, यदि मैले गलत डिसिजन गरेँ भने मलाई फाँसी लगाइदियो, मेरो पहिलो निर्णय हुन्थ्यो। यदि मैले देशको लागि राम्रो कुरा गरेको छु भने मैले गरेको इम्प्लिमेन्ट चाहिँ कन्टिन्यू गरिदियो भन्ने चाहिँ मेरो अर्को निर्णय हुन्थ्यो। ऊर्जाको विकास नगरिकन, पानीको विकास नगरिकन यो देशको विकास हुनै सक्दैन। ग्यासले खाडीको विकास गरे जस्तै ऊर्जा र पानीको दिन आएको अवस्था छ। पूर्वाधारको विकास नगरिकन जनताले सुख पाउँदैन है।
उत्तर र दक्षिणको कनेक्टिभिटी नभइकन यो देशले सुख पाउँदैन। ठुला ठुला तपाईँको आयोजनाहरू राज्यले नगरिकन, लगानी नगरिकन, एयरपोर्ट भनौँ, होइन, निजगढ भनौँ, छिटो नगरिकन, फास्ट ट्र्याक भनौँ, राज्यले अगाडि बढ्दैन। राज्यले सिटामोल बनाउने होइन, राज्यले जनकपुर चुरोट खान चलाउने होइन, राज्यले साना साना काम गर्ने होइन, राज्यले ठुलो काम।
प्रसङ्ग छोट्याएँ मैले। नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट अब जनताले के अपेक्षा राख्ने, एक वाक्यमा भनिदिनुहोस्।
मौद्रिक नीतिमा हाम्रो ठुलो रोल रह्यो। तपाईँले अहिले आएको मौद्रिक नीति र हामीले राखेका मागहरू, सजेसनहरू हेर्नुहुन्छ भने ठ्याक्कै म्याच भएको छ, पर्फेक्टली। हामीले के भनेका थियौँ, यस्तो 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 गऱ्यो भने यो यो समस्याको समाधान आउँछ, लिक्विडिटीको समस्या जान्छ, ब्याज दर घट्छ, औद्योगिक उत्पादन बढ्छ, प्रोडक्टिभिटी सेक्टरमा बढी पैसा लैजाउँ भनेर हामीले जे भनेका थियौँ, ठ्याक्कै सरकारले, गभर्नर साहबले, अर्थमन्त्रीज्यूले पर्फेक्ट मौद्रिक नीति ल्याउनु भएको छ। हामी फेरि अलिकता सुतेको अवस्थाबाट उत्साहित भएको अवस्था छ।
प्रसङ्ग जोड्दै थियौँ दर्शकवृन्द, आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका तर्फबाट कोषाध्यक्षज्यू लगायत विशेष गरेर जलविद्युत क्षेत्रका विज्ञको रूपमा 4 दशकदेखि लामो अनुभव बटुलेर आज हामी स्टुडियोमा कर्पोरेट गसिपमा उहाँले केही अनुभव दिनुभयो। पक्कै पनि यो अनुभवले अब जनमानसको भनौँ इच्छा र आकाङ्क्षामा अझ धेरै अपेक्षा थपेको छ भन्ने मलाई लाग्छ। त्यसरी यो इच्छा र आकाङ्क्षालाई अब आफ्नो मनभित्र र आफ्नो विशेष गरेर आँखाभित्र नराख्नुहोस्, यसलाई उद्धार गरेर अगाडि ल्याउनुहोस्। अब रेमिटेन्सतर्फ नलागौँ हामी, अब देश विकासतर्फ लागौँ। देश विकासका लागि आफूले अन्टरप्रेनरसिप लिनैपर्छ भन्ने छैन, भइरहेको अन्टरप्रेनर्सलाई सपोर्ट गरौँ, उहाँहरूलाई साथ दिउँ, त्यसरी नै अल्टिमेटली देशको विकास हुन सक्ला। यो सानो एजेन्डासँगै म लगायत मेरो सम्पूर्ण कर्पोरेट गसिपको युनिट बिदा हुन चाहन्छु। हवस् त, काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। जय नेपाल।
Kasthamandap Television.